यो घरमा उहाँहरूले खानेपानी आफ्नो निजी लगानीमा 1-1.5 किलोमिटर माथिबाट पाइप खरिद गरेर ल्याउनु भएको छ होइन?
हजुर,
अनि बत्ती पनि छैन होइन?
छैन सोलरकै।
राज्यले स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता यस्ता मूलभूत कुराहरूलाई चाहिँ जनताको आधारभूत कुराहरूमा राखेको छ, तर यो ठाउँमा अहिले पनि पानीको राम्रो व्यवस्था छैन होइन?
हजुर,
शौचालयको राम्रो व्यवस्था छैन, बिजुलीको व्यवस्था छैन होइन?
अब मान्छेलाई चाहिने भनेकै
एकदमै दुःख छ। अब यो तपाईँलाई आवश्यकता भनेको चाहिँ सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ यहाँ चाहिँ बिजुलीको आवश्यकता भयो होइन?
बिजुलीको आवश्यकता। पानी त अब आफ्नै खर्चले भए पनि ल्याएको छु होइन, त्यो पनि अब फिक्स चाहिँ छैन। अब यो पनि पानी पनि अब यता अरूबाटै लिएको, उहाँहरूले चाहिँ लानु अलिकति नसक्नु भएर चाहिँ हामीले चाहिँ केही समयको लागि जे होस् हामीलाई नै सुम्पिनु चाहिँ भएको छैन।
थोरै उता।
त्यही भएर चाहिँ मैले पनि अर्को पानी पनि को लागि पनि निवेदन हालेको थिएँ। अब वडा अध्यक्षज्यूले अब त्यति आनाकानी नै गर्नुभयो उहाँले पनि। त्यसमा पनि उहाँको
अब तपाईँको वडा अध्यक्ष र मेयरलाई भन्नुहोस्, कहिलेसम्म बिजुली जोडिदिने,
अब उहाँहरूलाई चाहिँ त्यही हो। अब मैले निवेदन पनि त्यही तत्कालै भए पनि हामीलाई चाहिँ अब बिजुली चाहिएको छ होइन।
के छ तपाईँको माग? तपाईँको माग कुराहरू राखिदिनुहोस्। यहाँबाट कति टाढो हो त्यो भनेको?
यो दुई किलोमिटर जस्तै होला दमार, त्यस्तै, त्यो अलिकति टाढो त्यता छ।
1.5-2 किलोमिटर होइन? त्यतातिर त बिजुली छ नि त होइन?
अब त्यही हो। अब खास चाहिँ यहाँ गाडी स्कुलकै भएर चाहिँ त्यहाँ चाहिँ नजिक भन्ने कुरा हो। अब हाम्रो त टाढो पनि पर्छ अब यहाँबाट त माथि गाउँतिर त स्कुलको लागि त।
वडा अध्यक्ष तपाईँको मेयरलाई चाँडै हामीलाई बत्ती जोडिदिनुहोस् होइन, यो अँध्यारोबाट हामीलाई मुक्त बनाइदिनुहोस् भन्ने तपाईँको निवेदन छ होइन?
हामी चाहिँ विनम्र अनुरोध छ उहाँहरूलाई चाहिँ। अब मैले रिक्वेस्ट गर्दै आएको कुराहरू पनि हो यो चाहिँ, उहाँहरूलाई पनि प्रष्टै थाहा छ यहाँबाट चाहिँ यस्तो सूचना आएको छ भन्ने कुरा पनि उहाँहरूलाई प्रष्टै थाहा छ। र अब उहाँहरूको किन ध्यान आकर्षण भएन भन्ने कुरो पनि आश्चर्यको विषय पनि हो। दुई तिनचोटि भन्दाखेरि पनि अब हुन्छ ल भन्ने कुरामा मात्रै सीमित हुनुहुन्छ उहाँहरू। अब त्यही हो, तपाईँहरूको मिडिया मार्फत अब धन्यवाद तपाईँहरूलाई पनि यस्तो सूचना संजोगवश आउनुभयो, तपाईँहरूले पनि यो बोल्ने मौका, ओझेल परेको शब्दहरूलाई उजागर गर्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद।
हस् हस्, thank you. आदरणीय मेयर साहब उदय चन्द्र पौडेलज्यू, तपाईँको नागरिकको जनगुनासो हामीले यहाँबाट लिएका छौँ र यो आवाजहरू सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूले सम्बन्धित निकायको सम्बन्धित तहसम्म पुर्याइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्।